नवनिर्वाचित टीकापुर नगरपालिकाका जनप्रतिनिधिलाई स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ।
यो जनप्रतिनिधि हुनु र चुनाव लड्नु भनेको एउटा साहसी काम हो। यो सबैले गर्न सक्दैन र उहाँहरूले जुन साहस देखाउनु भयो, अन्य साथीहरूले पनि साहस देखाउनु भएको थियो, प्रतिस्पर्धा गर्नुभएको थियो र उहाँ सफल हुनुभयो। त्यो सफलतालाई अब यथार्थ रूपमा जनताको सेवामा, मानवताको सेवामा, टीकापुरको विकासमा चाहिँ उहाँहरूले खर्चनु हुनेछ भन्ने टीकापुर जेसिसले पूर्ण आशा तथा भरोसा राखेको छ। र हामी भिजन भिजन भन्ने गर्छौँ। भिजन बनाएर मात्रै केही हुँदैन। भिजनको पछाडि एउटा प्रतिबद्धता र त्याग हुनु चाहिँ आवश्यक हुन्छ। म अन्यथा नजाओस्, भिजन, प्रतिबद्धता र त्याग सम्बन्धमा छोटकरीमा यहाँ केही कुराहरू राख्न चाहन्छु। जस्तै एउटा सुन्दर केटी देख्यौँ भने हामीलाई लाग्यो योसँग विवाह गर्यो भने मेरो जीवनमा खुसियाली हुन सक्छ, मेरो जीवन चल्न सक्छ भन्ने सोचाइ राख्नु भनेको वास्तवमा भिजन हो। र त्यो सोचाइ राख्दैमा त्यो वैवाहिक कार्यक्रम सम्पन्न हुँदैन। त्यसको लागि धेरै प्रयत्नहरू गर्नुपर्छ, आफूलाई उसको नजरमा सही साबित गर्ने चाहिँ काम गर्नुपर्छ। र त्यसपछि भाग्यवश त्यो विवाह भइसक्यो भने त्यसपछि आउँछ प्रतिबद्धताको कुरा आउँछ र सेक्रिफाइसको कुरा आउँछ। अब विवाह गरिसक्यो, पहिले त टाढा थियो, राम्रो थियो, अरूको छोरी थियो, अरूले दिएका कपडा लगाउँथ्यो, त्यसपछि छोराहरू हुन्छ, अझ त्यही माथि झन्झट थपिने भयो। भनेपछि त्यस्तो झन्झटको बावजुद पनि त्यो परिवारलाई चाहिँ त्यो सङ्घर्षमा चाहिँ जो मान्छे रहिरहन्छ त्यो उसको चाहिँ कमिटमेन्टको कुराहरू आउँछ। र त्यसपछि मानिस हो, पहिले त सुन्दर थियो, अब हिँड्दा जाँदा एउटा गाडीमा ठोक्यो, एउटा आँखा फुटेर कानो भइगयो, सिँढीमा लडेर एउटा खुट्टो लङ्गडो भइगयो। त्यस्तो परिस्थितिमा पनि सुरुकै माया र ममता देखाउन सक्नु भनेको नै वास्तवमा त्याग हो र त्यही हो सेक्रिफाइस।
र मञ्चमा उपस्थित रहेको जुन अनुहार छ, जुन नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूमा र हामीमा रहेको उमेर समूहमा त्यति धेरै भिन्नता छैन। त्यसैले मैले बुझेको र मैले जानेको के हो भन्दा, जब उमेर समूह मिल्दछ तब सोच विचारहरू मिल्ने गर्दछन्। पक्कै पनि हाम्रा सोच र जनप्रतिनिधिज्यूहरूका सोच र विचारहरूमा त्यति धेरै भिन्नता छैन होला। र अब हिजोसम्म निर्वाचनभन्दा अगाडिपट्टि तपाईँहरू कुनै दलबाट उम्मेदवार हुनुहुन्थ्यो, कुनै दलको प्रतिनिधित्व गरेर उम्मेदवारी दिएर यहाँ आउनु भएको थियो। आज निर्वाचित भइसकेपछि अब दल मात्र होइन, तपाईँ सम्पूर्ण टीकापुरले आशा गरेका व्यक्तित्वहरू हो, तपाईँ सम्पूर्णका साझा प्रतिनिधि हो। सर्वप्रथम म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। र दोस्रो महत्त्वपूर्ण कुरा, हामी युवा हौँ, युवा भनेको परिवर्तनको संवाहक हो। अहिले टीकापुर वरिपरिका युवाहरूले तपाईँसँग धेरै ठुलो आशा अनि भरोसा गरेको छ। अब युवाका निमित्त तपाईँहरूले के गरिदिने, युवाका निमित्त तपाईँहरूले के सोचिदिने, यो हाम्रो अहिले आजको निमित्त तपाईँहरूले मनन गरिदिनुपर्ने एउटा महत्त्वपूर्ण विषय छ। युवा जहिले पनि परिवर्तनका निमित्त कम तयार भएर अगाडि बढिरहेको हुन्छ, युवा जहिले पनि कर्मशील हुन्छ। यो कर्मको क्रममा म तपाईँहरूसँग एउटा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हो, साँच्चै कुनै पनि किसिमको अर्ती दिनका लागि, कुनै पनि किसिमको सुझाव दिन अत्यन्त सहज हुन्छ। म यो सुझावका रूपमा होइन, टीकापुरलाई परिवर्तनका निमित्त तपाईँहरूले एउटा महत्त्वपूर्ण आधारशिला बनाउनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा नितान्त महत्त्वपूर्ण सुझाव के छ भन्दा, टीकापुर नगर विकास समितिको स्वतः पदेन अध्यक्ष भनेको टीकापुर नगरपालिकाको मेयरजी हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ। र हामी युवाहरू अहिले टीकापुरमा रोजगारी र टीकापुरमा शिक्षा र टीकापुरको स्वास्थ्यलाई हामीले महत्त्वपूर्ण तरिकाले हेरेका छौँ र टीकापुरलाई विकासको क्रममा अगाडि बढाउनका निमित्त यहाँ अलिकति बाहिरपट्टिबाट केही व्यक्तिहरूको फ्लो हुन आवश्यक छ, आउन आवश्यक छ। जसका निमित्त तपाईँहरूसँग एउटा विनम्रतापूर्वक आग्रह छ, कुनै न कुनै टीकापुर नगरपालिका क्षेत्रमा रहेको कम्तीमा 10 बिघा जग्गालाई चाहिँ तपाईँहरूले एउटा औद्योगिक ग्रामका रूपमा स्थापना गरिदिएर त्यसभित्र कम्तीमा पनि 50वटा जति लघु उद्योगहरू स्थापना गरिदिनका निमित्त वातावरण सिर्जना गरिदिनु भयो भने टीकापुरभित्र र टीकापुर देशका तमाम युवाहरू छन्, जुन कर्मशील रूपमा अगाडि बढ्नका निमित्त अगाडि रहेका छन्। त्यसैले तपाईहरूले 50वटा उद्योगका निमित्त वातावरण मात्र सिर्जना गरिदिनुहोस्, एउटा जग्गा छुट्याइदिनुहोस्, त्यहाँभित्र बिजुली बत्ती पानी र यो आवश्यक वातावरण रोड र कम्तीमा पनि त्यो त्यहाँभित्र स्थापना गरिएका उद्योगहरूलाई 5 वर्षदेखि 10 वर्षसम्म जुन ट्याक्स नगरपालिकाले लिन्छ त्यो ट्याक्सलाई चाहिँ एउटा न्यून रकममा राखिदिनुहोस्। साँच्चै टिकापुरभित्रमा 50वटा उद्योगहरू स्थापना भएछन् भने एउटा उद्योगमा कम 50वटा उद्योगले कम्तीमा पनि 500 जनालाई रोजगारी सिर्जना गर्नेछ। उद्योग स्थापना गर्नका निमित्त यहाँका व्यक्तित्वहरू, यहाँका व्यवसायीहरू आफू स्वयंस्फूर्त तयार छन्। एउटा कटेज इन्डस्ट्री इस्टाब्लिसमेन्ट गर्नको निमित्त धेरै खर्च पनि हुँदैन, 10 देखि 50 लाख भित्रमा एउटा कटेज इन्डस्ट्री स्थापना हुन्छ। त्यसैले मेरो एउटा मात्र टीकापुर नगरपालिकाका युवाहरूका निमित्त जो आज देश छोडेर अलिकति पैसा भएका, अलिकति केही न कम भए आय स्रोत भएकाहरू भारत, अलिकति मध्यम आय स्रोत भएकाहरू खाडी मुलुक र त्योभन्दा अलिकति माथिल्लो आय स्रोत भएकाहरू आज पढ्नका निमित्त होइन, रोजगारीका निमित्त जो विदेशी रहेका छन् ती व्यक्तिहरूलाई हामीले यहीँ स्थान दिन सक्छौँ र साँच्चै टीकापुरलाई एउटा कर्मशील बाटोतर्फ हिँडाउन सक्छौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु।
खड्गबहादुर सिंहको परिकल्पनापछि जुन गतिमा टीकापुरले विकासको फड्को मार्नु पर्थ्यो, त्यो अभाव आजसम्म खड्किएको यस क्षेत्रका सम्पूर्ण वासीहरूको सामूहिक महसुस हो। आज हामी खुसी छौँ जुन प्रतिनिधिको उपस्थिति र अनुहार पाएका छौँ, जुन प्रमुख अतिथिज्यूले मोमबत्ती बालेर उद्घाटन गर्नुभएको छ, हामी त्यसैलाई विश्वास गर्छौँ। यस समाजमा हामी उज्यालो दिन चाहन्छौँ भने पहिले हामी जल्न तयार हुनुपर्छ। यो मोमबत्तीले त्यही सङ्केत गरेको छ, मोमबत्ती जल्न तयार छ, यो समाजलाई उज्यालो दिन तयार छ। तदनुरूप आजको जनप्रतिनिधिहरू ती सपनाहरू, टीकापुरका साझा सपनाहरू सफल र साकार पार्नका लागि आज यस समाजका लागि जल्न तयार हुनुपर्छ, हुनेछन्, हुन्छन् भन्ने पूर्ण विश्वास टीकापुर जेसिस परिवारले पनि लिएको छ। तसर्थ हामी अहिले कार्यकालको सुरुवातमा छौँ। हामी पक्कै पनि टीकापुर जेसिस परिवार आफूलाई पनि यस क्षेत्रको यही स्थानीय सरकारको एउटा अभिन्न अङ्गका रूपमा, महत्त्वपूर्ण अङ्गका रूपमा हामीले जेसिसलाई लिने गरेका छौँ। विगतका हाम्रा स्थानीय सरकारबाट भएका सहयोगहरू अविस्मरणीय छन्, हामी सम्झिन चाहन्छौँ। आज यो जेसिसको यो हल, माथिको भवनहरू र अन्य थुप्रै कार्यक्रमहरूमा टीकापुर स्थानीय सरकारको धेरै महत्त्वपूर्ण योगदान छ, त्यो सम्झिन लायक छ र सदैव जेसिस परिवार सम्झिरहनेछ। तदनुरूप पनि फेरि ठुलो एउटा जमर्को गरेको छ अवसरकै रूपमा टीकापुरलाई अघि बढाउनका लागि यसको पहिचान यो क्षेत्रमा मात्र नभएर समग्र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको पहिचान दिनका लागि टीकापुर जेसिस लागि परेको कुरा एकैछिन अगाडि स्वागत मन्तव्यमा भाइ रूपक विष्टले राखिसक्नु भएको छ। ठुलो आँट गरेको छ यो जेसिस परिवारले। एरिया डी जुन महत्त्वपूर्ण कार्यक्रम नेपाल जेसिसको कार्यक्रमभित्र एरिया डी पर्ने गर्छ, जसको गैँडाकोटदेखि हामी कञ्चनपुरसम्मको समग्र क्षेत्रको सम्पूर्ण युवा जेसिसहरू जो परिवर्तनका संवाहक हुन्, तिनीहरूको उपस्थितिमा यो क्षेत्रमा बृहत्तर एकदमै ठुलो कार्यक्रम गर्न गइरहेको छ। त्यसको आयोजक टीकापुर नगरपालिका स्थानीय सरकार बन्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। हामी तसर्थ यस क्षेत्रमा सकारात्मक सोच र हाम्रो भविष्यसँग जोडिएको यो स्थानीय सरकारलाई चम्किलो बनाउनका लागि यस क्षेत्रमा स्थानीय सरकारसँग सहकार्य गर्नका लागि टीकापुर जेसिस परिवार कुनै पनि कसर छोड्ने छैन भन्ने कुरा पनि हामी समग्र जेसिस परिवारबाटै प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। तसर्थ म धेरै लामो कुरा नगरिकन म आशलाग्दो एउटा उपस्थितिलाई जुन हामीले देखेको टीकापुरको साझा परिकल्पना छ, त्यो परिकल्पना साकार गर्नका लागि तपाईहरू जुनसुकै कदम उठाउनुहुन्छ त्यसमा यस क्षेत्रका समग्र युवा, त्यसैमा जेसिस परिवार समग्र तपाईहरूकै साथमा छ भन्ने।
टिकापुरवासीको जुन सपना छ त्यो सपनालाई साकार गर्ने सन्दर्भमा हामीलाई जुन जिम्मा दिनुभएको छ त्यसको लागि विशेष धन्यवाद पनि दिँदै आइरहेका छौँ। तर आजसम्म मलाई अनुभूति के भयो भने जसरी हामी विभिन्न कार्यक्रमहरूमा गयौँ, यो जेसिसको कार्यक्रम अझै प्रभावकारी, अझै सान्दर्भिक र कता कता हामीलाई थप जिम्मेवारी बोध बनाएको अनुभूति भयो। त्यसैले पनि यो हलमा उपस्थित महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मैले असाधारण व्यक्तित्वको रूपमा मैले प्रतिबिम्बित गर्न खोजेको हुँ। त्यसैले म तपाईँहरूको बिचमा धेरै लामो बोल्ने छैन, किनकि हाम्रा पूर्व निर्धारित कार्यक्रमहरू धेरै छन् र अहिले पनि हाम्रो कार्यक्रम जुधिरहेको छ। त्यसैले म तपाईँहरूको बिचमा छोटोमा के मात्रै राखौँ भने तपाईँ हाम्रो टीकापुरवासीको साझा सङ्कल्प, टीकापुरवासीको साझा समस्या र टीकापुरवासीको साझा जुन सपना छ, त्यो सपनालाई साकार गर्ने सन्दर्भमा हाम्रो टिम रात दिन खट्नेछ। तपाईँ हाम्रो जुन अपेक्षा छ, त्यो अपेक्षालाई पुरा गर्ने सन्दर्भमा हामी कतै पनि कन्जुसाइ गर्ने छैनौँ। र आज जसरी टीकापुरको विकासको जुन गत्यावरोध भएको छ, टीकापुरमा कुनै सम्भावना छैन, टीकापुरमा अब अँध्यारै अँध्यारो छ भन्ने जुन हाम्रो एउटा सोच बनेको छ, त्यो सोचलाई हामी चेन्ज गर्छौँ। यो तपाईँहरूको बिचमा हाम्रो प्रतिबद्धता हो। यो प्रतिबद्धतालाई साकार पार्नको लागि, यसलाई यथार्थमा बदल्नको लागि फेरि हामी त प्रतिनिधि पात्र मात्रै हौँ। हाम्रो पहल र प्रयत्नले मात्र पुग्दैन। यसमा तपाईँ सम्पूर्ण टीकापुरवासी, आम मतदाताज्यूहरू र खास गरिकन तपाईँहरू जस्तो महत्त्वपूर्ण व्यक्तित्व, जुन मैले प्रारम्भमै भने, तपाईँहरू असाधारण व्यक्ति हो, तपाईँहरू सामान्य व्यक्ति होइन, तपाईँहरू टीकापुरवासीको पुँजी हो, हाम्रो सम्पत्ति हो। यो सम्पत्तिको हामी समुचित प्रयोग गर्नेछौँ, सहयोग लिनेछौँ। अघि पूर्व वक्ता साथीहरूले भने जस्तै युवा भनेको परिवर्तनको संवाहक हो। यो समाजलाई, यो देशलाई सबैले बुझेको छ, तपाईँ हामीले आफ्नो ढङ्गले बुझेका छौँ, तर यो समाजलाई, यो देशलाई, यो दुनियाँलाई बुझ्ने कुरा ठुलो होइन, यसलाई बदल्ने कुरा ठुलो हो। बदल्नको लागि हामीलाई निश्चय पनि प्रतिबद्धता चाहिन्छ, एउटा दृढ इच्छा शक्ति चाहिन्छ। यदि इच्छा शक्ति भएन भने हामीले हाम्रो सपनालाई पुरा गर्न सक्दैनौँ। त्यसैले हामी हाम्रो सम्पूर्ण कार्यपालिकाको टिम एउटा दृढ इच्छा शक्तिका साथ आजसम्मको जुन टीकापुरले विकासको सन्दर्भमा क्षति भएको छ, आम नगरवासीलाई जुन क्षति भएको छ, त्यसको हामीले हिसाब मिलान गर्ने हिसाबले काम गर्नेछौँ। त्यो क्षतिलाई पूर्ति गर्ने हिसाबले हामी काम गर्नेछौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले मात्र हामीलाई साथ दिनुहोस्। तपाईँहरू जुनसुकै प्रकारले, जुनसुकै माध्यमबाट हामीलाई सहयोग गर्न सक्नुहुनेछ, सुझाव दिन सक्नुहुनेछ, सल्लाह दिन सक्नुहुनेछ। तपाईँहरू हाम्रो मार्ग निर्देशकको रोलमा हुनुहुनेछ। हामी कुनै न कुनै माध्यमबाट तपाईँहरूको विद्वताको हामी प्रचुर मात्रामा त्यसलाई चाहिँ सहयोगको रूपमा आम टीकापुरवासीको हक, हित र समृद्धिको लागि हामी सदुपयोग गर्नेछौँ र तपाईँहरूलाई पनि हामी सँगसँगै यो महान अभियानमा सँगै लैजाने प्रयत्न गर्नेछौँ। यही प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै आगामी दिनमा तपाईँहरूसँग अन्तरङ्ग छलफल, टीकापुरको समृद्धि, टीकापुरको जुन हाम्रो साझा समस्याको रूपमा हाम्रा थुप्रै समस्याहरू छन्, त्यसको निवारणको लागि र सुन्दर, शान्त र समृद्ध टीकापुरको लागि हामीले गर्न पर्ने जुन साझा प्रयत्न र पहलहरू हुनेछ, त्यसमा तपाईँ हामी सबैको रोल अनिवार्य छ, महत्त्वपूर्ण छ र तपाईँ हामी सँगसँगै सहकार्य गरेर जाने प्रतिबद्धताका साथ।
टीकापुर नगरपालिकामा नगर प्रमुखको हैसियतले निर्वाचित भएर आइसकेपछि अब टीकापुर केही बन्नुपर्छ। टीकापुर चाहिँ सबैको साझा थलो। टीकापुरमा जुन किसिमको विकरालको समस्या छ, यहाँ हिजो र आजमा धेरै अन्तर घुन हुनुपर्छ र टीकापुर बनाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा जुन विभिन्न बजारमा टीका टिप्पणीहरू उठिरहेका छन्। अब टीकापुर बन्छ अथवा एउटा थरीले बन्छ भने अर्को थरीले टीकापुर अब पछाडि पो जाने हो कि, यो चिन्ता छ। अब म यसमा के जवाब दिन चाहन्छु भने अब टीकापुर चाहिँ बनाउनको लागि अब हामी तुरुन्तै जस्तै जेसिसले आज जुन किसिमको हामीलाई जिम्मेवारी बोध गराउनको लागि आज स्वागत र बधाई गर्दैछ, अब तुरुन्तै हामी टीकापुरमा युवा सम्मेलन गर्छौँ। युवा सम्मेलन गरेर त्यहाँबाट चाहिँ हामी विचार र त्यहीबाट चाहिँ हामी योजनाहरू तर्जुमा गर्छौँ। त्यति मात्र होइन, टीकापुर शिक्षाको हब बन्नुपर्छ भने र टीकापुरका सम्पूर्ण शिक्षा प्रेमीहरूलाई चाहिँ अब हामी फेरि टीकापुरको शिक्षा सम्मेलन गर्छौँ। त्यहाँबाट पनि हामी शिक्षाको एउटा हब बनाउनुपर्छ। त्यति मात्र होइन, टीकापुरमा जुन किसिमका समस्या छ, यहाँ बाढी पीडित कटान डुबान यहाँका हरेक सुकुम्बासी समस्या छ, त्यसलाई समाधान गर्नको लागि फेरि टीकापुरमा चाहिँ सम्पूर्ण राजनीतिक दल पार्टी र सम्पूर्ण यहाँका सरोकारवाला व्यक्तित्वहरूलाई अथवा टीकापुरलाई समृद्ध सुशासन र व्यवस्थापन गर्नको लागि त्यसको लागि पनि सम्मेलन गर्नेछौँ। त्यसकारण अब सम्पूर्ण टीकापुर यो एउटा सिम्पल तपाईँ हामीमा लागिरहेको छ। एउटा कुनै रामलाल दङ्गुरा थारूले टीकापुर बनाउन सक्दैन, तर तपाईँ हामी जोस जोसिलो जोस जाँगर र युवा र विचारका खानी यो जेसिसलाई सम्पूर्णलाई चाहिँ हामी त्यो अवसर प्रदान गरेर टीकापुर बनाउनको लागि त्यो किसिमको योजना हामी पक्कै पनि हाम्रो आगामी योजना तर्जुमा गर्नुभन्दा अगाडि यसको चाहिँ हामी विचारको खण्डन गर्नेछौँ, विकासका योजनाहरू ल्याउनेछौँ। सम्पूर्णका विचारहरू चाहिँ अब हामी त्यही सम्मेलनबाट हामी टीकापुर बनाउनको लागि लाग्नेछौँ। यति मात्र होइन, अब विभिन्न किसिमका समस्याहरू थिए, जस्तै अघि नै हाम्रो पूर्व अध्यक्षले भने जस्तै टीकापुर खडक सिंहले जुन प्लानहरू थिए ती प्लानलाई चाहिँ अब कसरी अगाडि बढाउने, हाम्रो काम कर्तव्य के हुने र त्यसलाई देखेर चाहिँ हामी टीकापुरले कसरी विकास र समृद्धिमा ल्याउन सक्छौँ, त्यसको लागि अब हाम्रो नगरको हिसाबमा तपाईँ देखिराख्नु भएको छ। पुरै हाम्रो टिम चुस्त दुष्टको टिम छ। हामी यो टिम बनाउँदै गर्दा हाम्रा बाटाहरू फरक फरक थिए, कोही कुन बाटो आयो, कुन कुन बाटो आयो, तर फेरि अब हामी यो बाटो अब यो टिम आइसकेपछि अब समग्र यो हितको लागि 1 नम्बर वडादेखि लिएर 9 नम्बर वडासम्मलाई चाहिँ अब हामी समृद्धि र विकासको लागि हामी सधैँभरि प्रत्येक ठाउँका युवाहरूलाई सम्मेलन गरेर त्यसको चाहिँ योजनाहरू बनाउँदै अगाडि बढ्छौँ। यहाँ विभिन्न किसिमका समस्या छ। हामी नजिकै इन्डियासँग जोडिएका छौँ, भारतसँग जोडिएका छौँ। त्यो भारतसँग जोडिसकेपछि यहाँ लागु औषध दुर्व्यसनी युवाहरू सबै फसिराख्नु भएको छ। अब त्यसलाई पनि जगेर्ना गर्नको लागि अब सबै भूमिका हामी नगरपालिका आफै आयोजना गरेर आफ्नै नेतृत्वमा गरेर अब टीकापुरलाई चाहिँ जसरी पनि यहाँ जुनसुकै समुदाय वर्ग, यो मेरो समुदाय यो तेरो समुदाय नभनिकन सबैको साझा टीकापुर बनाउनको लागि अब चाहिँ हामी नगरबाट चाहिँ यो अभियान तुरुन्तै सञ्चालन गरेर टीकापुरलाई चाहिँ सुख र समृद्धिको रूपमा अगाडि बढाउनेछौँ। यो तपाईँलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब त्यसमा अब हाम्रो सबैभन्दा युवाको हक अथवा ज्ञानको खानी, नेतृत्वको खानी भनेको अब हामी जेसिसलाई चिन्दछौँ। अब त्यो जेसिसले चाहिँ आफ्नो सकारात्मक र रचनात्मक भूमिका पक्कै पनि खेल्नेछ र उहाँलाई हामी त्यो जिम्मा पनि दिनेछौँ। त्यो जिम्मा यहाँले पक्कै पनि त्यो खेल्नुहुनेछ। र अघि नै एउटा सम्मेलनको, जेसिसको सम्मेलनको कुरा पनि आएको छ। यो तपाईँहरू आत्तिनु पर्दैन। यो नगरपालिका तपाईँहरूको सम्पूर्ण जिम्मा लिएर तपाईँहरू यो ठाउँ बनाउनको लागि अथवा विभिन्न विभिन्न देश विदेशका मान्छेहरूलाई भित्राउनको लागि तपाईँहरू जुन प्लान लिनुभएको छ त्यो प्लानमा हाम्रो नगरपालिका सधैँभरि तपाईँहरूको सङ्ग र साथमा रहनेछ। यो कुनै कुरामा यहाँलाई प्रतिबद्धता दिन चाहन्छु। यस अर्थमा अब टीकापुरमा हामी देख्यौँ विभिन्न किसिमका भ्रष्टाचारको न्यूनीकरण गर्ने कुराहरू छन्, यहाँ विभिन्न समस्याहरू ग्रसित छन्। अब यो समस्यालाई समाधान गर्नको लागि फेरि हामी युवालाई दिनेछौँ। टीकापुर नगरपालिकामा शून्य भ्रष्टाचार गराउनको लागि हाम्रो नगरपालिकाबाट पहिला हामी सुरु गर्छौँ।
सर्वप्रथम आफ्नो व्यस्त समयका बावजुद हामीलाई जुन समय दिनुभयो, सम्पूर्ण नगरपालिका नगर प्रमुखदेखि नगर उपप्रमुखदेखि सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साँच्ची नै टीकापुर जेसिस युवाहरूको संस्था र युवा जागरणको संस्था भए पनि टीकापुर नगरपालिकाले आफ्नो एउटा अभिन्न अङ्गको रूपमा टीकापुर जेसिसलाई लिनेछ भन्ने विश्वास मैले लिएको छु। र साँच्चीकै हामीले यो वर्ष टीकापुर जेसिसले नेपाल जेसिसबाट आयोजित क्षेत्रीय सम्मेलन क्षेत्र घ गर्न गइरहेको छ। यो सम्मेलन साँच्चीकै टीकापुर जेसिसको मात्र नभएर सम्पूर्ण टीकापुरवासीको हुनेछ र यसमा टीकापुर नगरपालिकाले अहम भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएको छु। र साँच्चै मैले मागेको छुइनँ, उहाँहरूलाई सबैलाई आफ्नो फोटो दिएको छु। उहाँहरू सबैले आफ्नो फोटो आफ्नो कार्यकक्षको अगाडि राख्नुहोला र त्यसमा पद पनि लेखिएको छ। यो फोटोले तपाईँको पद र तपाईँ टीकापुर नगरपालिकाको टीकापुर नगरपालिकालाई अगाडि हाँक्नका निम्ति तपाईँहरूलाई रिमाइन्ड गराउनेछ यो फोटोले र आफ्नो कार्यकक्षको अगाडि राखिदिनु हुन म अनुरोध गर्दछु। र समग्रमा सम्पूर्ण टीकापुर जेसिस परिवारको तर्फबाट यहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।